नमस्कार। यति बेला म सिराहाको सदरमुकाम सत्यनारायण सूर्यनारायण मरबैता बहुमुखी क्याम्पसको प्राङ्गणमा छु र तपाईहरुले देखिराख्नु भएको छ यहाँ कार्यक्रमको तयारी स्थलमा छौँ। भोलि चैत 26 गते नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीजी आउनुहुने कार्यक्रम छ। त्यसको लागि नेकपा एमालेका विभिन्न स्तरका कार्यकर्ताहरूले यहाँ कार्यक्रम स्थलमा तयारी स्थलमा उहाँहरू खटिनु भएको छ र एकजना म नेकपा एमालेको जिल्ला कमिटीको सचिवालय सदस्य बैजनाथ शाहजीसँग म यसबारेमा छोटो कुराकानी गर्न गइरहेको छु। यो जुन कार्यक्रम तयारी स्थलको जुन तयारी भइरहेको छ, यो भोलि 1 बजेदेखि कार्यक्रम छ। कति प्रतिशत तयारी सम्पन्न भइसकेको छ, कति बाँकी छ?
सबभन्दा पहिले म सम्पूर्ण यहाँ पत्रकार मित्र लगायत मलाई यो पत्रकार मार्फत हेरिराख्नु भएको सम्पूर्णमा नमस्कार। हाम्रो यो ऐतिहासिक एउटा यो 11 राष्ट्रिय 11 नेकपा एमालेको 11 जिल्ला अधिवेशन हुन गइरहेछ। त्यस जिल्ला अधिवेशनमा हामीले यहाँ सबभन्दा पहिले यो जुन तयारीको तपाईँले कुरा गर्नुभएको छ, हामी आज रातभरि हाम्रो 250 स्वयंसेवक सहित यो जुन टेन्टका साथीहरू छन्, विभिन्न साथीहरू छन्, उहाँ लगायतका सबैजनाले चाहिँ रातभरि 3 बजीसम्म यो सम्पूर्ण कार्य जति पनि बाँकी छ, अहिले मात्रै 25% काम भएको छ, 75% काम हामी रातभरिमा सकाउनेछौँ।
अहिलेसम्म 25% मात्रै भएको छ, 50
अहिलेसम्म होइन, अहिलेसम्म 75 भनेको अब हाम्रो लगभग लगभग इन्फ्रास्ट्रक्चरको कामहरू भइसकेको छ होइन, मुख्य काम भइसकेको छ होइन।
मुख्य काम भइसकेको छ।
अब मुख्य काम भइसकेको एक दुईवटा गेट बनाउँछ, एउटा पनि गेट अहिले बनि नै रहेछ, मञ्च हाम्रो तयारी भइ नै रहेछ। मतलब भनाइको अर्थ के छ भन्दाखेरि हामी एकदम तीव्र गतिमा रातभरिमा यो काम सकाउने हो।
अनि कति प्रतिनिधिहरू जिल्ला यो 11औं जिल्ला अधिवेशनमा कति प्रतिनिधिहरू सहभागी हुनेछ?
लगभग लगभग 600को हाराहारीमा, 600 प्रतिनिधिको हाराहारीमा चाहिँ
600 प्रतिनिधि। उनीहरूको या सर्वसम्मत भयो या मतदान गर्ने अधिकार 600 प्रतिनिधिलाई हुने।
600 प्रतिनिधिलाई छ। हजुर
अनि यो 11औं जिल्ला अधिवेशन दशौंको तुलनामा भव्य सभ्य भइरहेको छ कि कस्तो अनुभव गरिराख्नु भएको छ?
होइन, हामीले सबभन्दा पहिले हाम्रो जुन तयारीको अवस्था छ, हाम्रो यो 17 पालिकाबाट लगभग लगभग 10,000 को हाराहारीमा हाम्रो चाहिँ युवाहरू परिचालन हुनेछ। किनभने यो विगतको वर्षमा हामीले देखाइदिएका छौँ, एउटा स्पोर्ट्सको कार्यक्रममा हामी 5,000 मोटरसाइकल ल्याएर यो 77 जिल्लामा आजसम्म कसैले गर्न नसकेको काम यहाँको युवाहरू, यो सिराहा जिल्लाको युवाहरूले गरेको छ होइन। तसर्थ म भन्न के चाहन्छु भन्दाखेरि अब भोलि हुने कार्यक्रममा हाम्रो व्यापक तयारी छ र भोलि हामी लाखौँको सङ्ख्यामा चाहिँ यहाँ हाम्रो यो एमालेप्रति श्रद्धा राख्ने, एमालेका चाहिँ शुभचिन्तकहरू होइन, आगन्तुकहरू, यो किसान, मजदुर, बुद्धिजीवी, सम्पूर्ण विद्यार्थी सम्पूर्णको उपस्थिति भव्य हुनेछ। त्यस माइनामा पनि यो ऐतिहासिक विगतको वर्षभन्दा यो पनि झन् ठुलो ऐतिहासिक चाहिँ जिल्ला सम्मेलन हुन गइरहेछ।
अलि मौसमको दृष्टिले हेर्ने हो भने कहीँ पानी अथवा चर्को घाम भयो भने त्यसको लागि तपाईँहरूको व्यवस्थापन के छ?
हाम्रो व्यवस्थापन अब यो मञ्च देखिराख्नु भएको छ, यसमा चाहिँ जस्ता लगाएर चाहिँ मञ्च हामी तयारी गरिरहेका छौँ त्यही मौसमको हिसाबले। र यता चाहिँ चर्को घामबाट चाहिँ हाम्रो यस सिराहा जिल्लाका चाहिँ सर्वसाधारणले कमसेकम राम्रोसँग बसेर हेरोस्, त्यसको लागि चाहिँ हामी यो पण्डालको माथि चाहिँ कपडा लगाउने पनि काम गरिरहेका छौँ।
बैजनाथजी, एउटा महत्त्वपूर्ण प्रश्न, कार्यक्रम स्थलमा समाचार सम्प्रेषण गर्ने काम पत्रकारको हुन्छ, तर पत्रकारको दीर्घामा गएर अरूजना बसिदिने, पत्रकारहरूलाई समाचार सम्प्रेषण गर्नको लागि, फोटो लिनको लागि अथवा कुराको लागि व्यवस्थापनको राम्रो हुँदैन, त्यसको चाहिँ कसरी ध्यान पुर्याउनु भएको छ?
एकदम एकदम मैले चाहिँ खास गरेर पार्टीले मलाई यो लगभग लगभग 300 युवा आजदेखि परिचालन भइसकेको छ होइन। त्यसमा चाहिँ म स्वयं त्यो युवाहरूको चाहिँ त्यो स्वयंसेवकहरूको चाहिँ स्वयं म संयोजक इन्चार्ज भएको कारणले तपाईँहरूलाई यो अथवा पत्रकार साथीहरूलाई कुनै प्रकारको चाहिँ भोलि समस्या हुने छैन, त्यो तपाईँहरूसँग समक्ष म प्रतिबद्धता गर्दछु।
ल, अन्तिम जिज्ञासा, यसपालिको अधिवेशनले सर्वसम्मत गर्ने कि चुनावमा जाने?
होइन, हाम्रो अब यो जिल्लामा चाहिँ सर्वसम्मत नै हुन्छ, चुनावको सम्भावना एकदम झिनो छ होइन। हामी सर्वसम्मत, किनभने यो प्रदेशको अध्यक्ष पनि यही जिल्लाको भएको कारणले, यो प्रदेशको इन्चार्ज पनि यही जिल्लाको भएको कारणले र यो जिल्ला यो मधेसमै होइन सबभन्दा ठुलो सबभन्दा बढी जितेको जिल्ला भएको पनि कारणले, यो देशमा दोस्रो सबभन्दा बढी जितेको जिल्लाको कारणले हामी यहाँ सर्वसम्मत नै गराउँछौँ।
ल, समय दिनुभएकोमा।
अन्तमा जिल्लावासीलाई के भन्न चाहनुहुन्छ?
होइन, जिल्लावासीलाई के भन्छु भन्दाखेरि भोलि जुन हुन गइरहेछ हाम्रो ऐतिहासिक 11 जिल्ला सम्मेलन र भोलिको जुन खुला सत्र छ, त्यसमा सम्पूर्ण जिल्लावासीसँग हात जोडेर अनुरोध गर्छु कि कृपया तपाईँहरू आइदिनुहोस् र हाम्रो 11 जुन ऐतिहासिक जिल्ला सम्मेलन हुन गइरहेको छ त्यसमा सहभागी भइदिनुहोस्। त्यति म बैजनाथ शाह जिल्ला कमिटी सचिवालय सदस्य र युवा फाँटको इन्चार्जको तर्फबाट हार्दिक सम्पूर्ण जिल्लावासीलाई हार्दिक निमन्त्रणा पनि म भन्न चाहन्छु।
ल, समय दिनुभएकोमा धन्यवाद।
धन्यवाद।